यहाँ भाइले चाहिँ हाम्रो मकै यता हाम्रो यता राखेर
यहाँ हाम्रो कोही छैन, त्यस्तो गर्ने कोही छैन। हाम्रो चामल बचाउनु
अनि त्यसपछि हाम्रो लागि कटर लिनु जानुभएछ। भाइको कटर लिएर आउनुभएको थियो अरे, त्यो चाहिँ सकिसकेको छ। अनि भाइ चाहिँ घरबाट फेरि कटर लिनु जानुभएको छ।
त आमा झाडु मारेको त सुन्छु, बाहिर पो हो क्या? आमा बाहिर पुरै मारिदिनु आमा। कटर त्यो त भोलि लिँदा पनि भइहाल्थ्यो नि त।
के हो?
उसलाई यहाँ मकै राखिराखी किन पठाउनु भएको?
ए लिनु जाऊँ भन्यो, अनि बिचरा कान पनि सुन्दैन, अनि लिनु जाउन त भन्यो नि।
ए नभए भोलितिर लिन्थ्यो, किन दुःख उसलाई पनि भित्र मकै बिसाई बिसाई।
यो
यहाँ पानी पाकिसक्यो आमा। यहाँ यो उयो पनि यहाँ रहेछ। यो कहाँ, यो कहिले चाहियो भने यो
मैले राखेको एउटा मात्रै दिएँ,
पन्जा एउटा मात्रै कुन हातको?
जुन भए पनि हुन्छ।
प्लास्टिक चाहिन्छ कि?
यहीँ छ।
पानी पाके आइहाल्नुहोस् त। कति झिँगा आएको, यस्तो सुक्खा ठाउँमा पनि झिँगा आउने कि भयो नानी। म त यहाँ के भएछ भने त खल्तीबाट भित्र कपडा देखेको रहेछ, म त च्यात्थेँ क्या भनेको। बाई कसरी च्यात्दो रहेछ भनेको। छोडिदेऊ छोडिदेऊ। यो चाहिँ आमालाई आम्मामा कम्ती त फोहोर छैन रहेछ त। यो बनाउनु न, यो यस्तो रे एकछिन के फोहोर हो क्या? भगवान्को फोटो रहेछ भगवान् त। यस्तो जति बडाले पनि यस्तो हुन्छ आमा। अलि साइड बसेर गर्ने आमा। भयो है आमा, आइहाल्नुहुन्छ।
आइहाल्छु।
आमा बढाल्दै छोरी भिडियो खिच्दै चाहिँ नसोचिदिनु होला साथीहरू, म चाहिँ भित्र गर्दै थिएँ काम। मौसम कस्तो कस्तो जस्तो भएको, टाउको दुख्ने मौसम भएछ आज। हिजो केलाउनु भएको चामलको भुस यो यति धेरै भुस। यस्तो पाकेको छ भाइ, पाकेको छ।
हजुर हजुर, पाकेको छ हेर्नु है।
ओ फेरि धेरै गिल्लो त भएन। भर्खर रुखबाट टिपेर ल्याउनु भयो भाइ? होइन यो त फेरि कहाँ टिप्छ त, भुइँमा हुन्छ?
रुखमा टिप्छौ काक्रे करे।
ए म त भुइँमा हुन्छ कि भनेर नि फेरि। खल्तीमा पैसा त छैन होला नि आमाको। म लिएर आउँछु, म ल्याउँदैछु। होइन म भित्र जाँदैछु त मै ल्याउँछु नि।
2 दिन मात्र चाहिन्छ।
कति रे? 150 रुपियाँ? 150 हो
150 यसको 200 हालिदियो।
150 200, अघि चाहिँ 150 भन्छ।
लिनु त,
त्यहाँदेखि अहिले 150 भनेको फेरि 200 रुपियाँ भनिदिएर
150मा दिनु न। हामी डेली मकै लिने मान्छे होइन है,
दौडेर गइहेर्नु आमासम्म।
दिएन है,
दिनै पर्यो।
दिएन दिएन।
भयो भन्दैछ त। पहिले 150 भन्नुभएको थियो, अहिले 200 रे। होस् होस् त रे, त्यही पनि होस्। बिचरालाई किन 50 रुपियाँ बढी। सरी,
तपाईँहरू कुन भयो?
हामी तामाङै हो,
आमा
लिनु भयो, लिनुहोस्।
के थरी हो नि तपाईँहरू चाहिँ?
हामी थिङ।
ठिक।
200 रुपियाँ पऱ्यो हामीलाई यो।
आउ त उठाइदिनु।
म पनि
कान सुन्दैन के कान सुन्दैन, बिस्तारै भन्नु हुँदैन।
ए यो त यो उकिन्छ होला आमा बोक्नु।
अनि म बोक्छु है।
200 रुपियाँको हाम्रो। आमा यो जुत्ता धुनु, यो धोएको जुत्ता हो, सुकाउनुलाई हो।
अनि 200।
200, 200 रुपियाँ।
250 हो,
150, 150 भनेको थियो कि त्यो भाइले त।
काँचो।
काँचो होइन, पाकेको।
उख मकै यहाँ राखेर लिनु गएको हो कि।
यो अहिले नै फुटाउनु पर्छ, फेरि त्यो हुन्छ।
बट्टामा।
को छ अब भित्र?
मेरो यो बाँकी छ अलिकति, यो गर्नु पर्यो। कति मेहनत गर्ने मान्छेहरू कहाँ कहाँबाट काभ्रेबाट ल्याएको त्यो धेरै पाकेको छ जस्तो लाग्यो है।
अस्तिको जस्तै छ के हो?
के हो कमिलो उड्दैछ कि यो भुसुना उडेको हो कि? ल ठिक छ है, अस्तिको जस्तै छ हौ, अहिले बिग्रिन लागेको हो क्या।
ठिकै छ है।
छैन,
यो कमिलो चाहिँ यस्तो बाहिर रहेछ है।
भित्र चाहिँ कहाँ जान्छ त? यहाँ यति ऊ पनि छैन, खोटो छ माथि।
यस्तो यस्तो गर, यस्तो यस्तो गर, यो यस्तो यस्तो गर के।
माथि खोटो छ माथि।
ओइ त्यहाँ तेल चुन्छ अलिक गर, डल्लो गर न अलिक प्लास्टिक त।
छैन, खोटो छ। यहाँ
यो अब नमगाउने आमा, लास्ट भयो।
त्यही पनि तिमीहरूले खान्छ भनेर।
म त्यही मलाई हो, मलाई मनपर्ने हो।
केमा राख्ने यो? यो त टिप्नु पर्यो नि, बट्टा ल्याउनु त्यहाँ फुपूको एउटा।
ल आऊ आऊ, यो बाबुको आउनुहोस्। यो अझै हाम्रो
अनि यो ठुलो मम्मीलाई नि सेतो हो।
मसँगै जाने भन्छ क्या यो।
ठुलो मम्मीले
यहाँ राखिदिन्छु हाम्रो चाहिँ यो। आमा यस्तो तुनाहरू साइड गर्नु न, भित्र हाल्नु न। हो त्यो, हो त्यही भयो। कविता र मसँगै जाँदैछु। ओके बाई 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 भन्नु। यो प्यान्ट पनि राम्रो देखेछ कविता।
हो
एउटा त्यो हिँड्दाखेरिमा चाहिँ अलिकति तल तान्ने माथि गएको जस्तो छ प्यान्ट त्यो उतापट्टिको चाहिँ।
के चिज? स्यान्डल।
नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ पुगिसकेँ पसल। आज चाहिँ घाम छैन, मधुरो मधुरो घाम छ, त्यही भएर चाहिँ मैले डमीहरूलाई केही ओढाएको छैन। अनि मैले आएर यो अलिकति बाँकी हो, यसको यो लगाउने बाँकी थियो कि टिपटिप, यसमा चाहिँ फर्म छैन, त्यही भएर यो चाहिँ लगाउनु पर्ने हुन्छ नि त। यो छैन, अरूहरू गरिसक्यो। अब यो धागो निकाल्ने र लक गर्ने र आइरन गर्ने छ, यो पनि भयो। अनि यो हिजो ल्याएको यो पनि भयो, आज दिने यो तिनवटा, अनि यो छ। अनि यो खालको पनि मैले लगेर गएको थिएँ, भ्याएन के गर्नुलाई, अरू अरू कामहरू थियो, त्यसमा मैले छोडिराखेको छु। अनि यिनीहरू चाहिँ म अब छिटो छिटो यो हातको कामहरू सिद्धाएर अनि लकहरू गरेर म आइरन गरेर ट्याक्क प्याक गरेर राखिदिन्छु। अनि यही सिलाउने बहिनीको फेरि पहिला सिलाएर लानुभएको थियो, अलिक त्यो टाइममा चाहिँ अलिकति, अहिले चाहिँ अलिक दुब्लाउनु भएको रहेछ नि, त्यो ब्लाउज पनि अलिकति बाहुला सानो पारिदिनु पर्ने छ, त्यो गरिदिन्छु। त्यसपछि उहाँहरूको काम चाहिँ सकिन्छ, त्यसपछि मेरो अर्को काम स्टार्ट हुन्छ साथीहरू। अहिलेसम्म मैले हिजोको कमेन्टको रिप्लाई दिनु पाएको छैन साथीहरू। फर्स्ट टाइम यस्तो भयो कि मैले कमेन्टको रिप्लाई त्यही दिनमा त्यही रातिमा राति 12 बजीसम्म भए पनि रिप्लाई दिन्थेँ, तर एकदमै थकित भयो क्या म कामले गर्दाखेरिमा, अनि आँखा खोल्नै नसक्ने भयो क्या, हात चलाउनु नसक्ने भयो, त्यो भएर रिप्लाई पनि दिएको छैन। अहिले एकछिनमा टाइम भयो भने दिन्छु, नभए आज चाहिँ लाइक मात्रै गरिदिनु पर्ला। एकदमै के भन्ने है, अब म यो गरिसक्छु फटाफट। अब तल हाम्रोमा गीत बज्दैछ कि गीत गाउँदै हुनुहुन्छ, अनि म्युजिक छ, धेरै भिडियो बनाउनु पनि पाउँदैन। बल्ल बल्ल चिया अघि नै पाकिसकेको, बल्ल बल्ल लक सक सबै गरिसकेँ, अब आइरन मात्रै बाँकी छ। चिया खाएँ कि कस्तो बिहान चाहिँ हामीले त्यो के चिया थियो, पिस्टी थियो कि के थियो, हामीले चिनी नहालेको खाएको थियो नि त बिहान चाहिँ। अनि अहिले आएर मैले खाएँ, एकदम थकित जस्तो कस्तो कस्तो हात खुट्टा गल्ने जस्तो भयो कि। अब म्युजिक बज्यो, फेरि एकछिन पछि भेट्छु। मैले आइरन भ्याइसक्यो, यो भ्यायो, यो तिनवटा त्यही बहिनीको ब्लाउज एकजनाको, यो ब्ल्याक ग्रिन अनि पिङ्क। यस्तो के यिनीहरू टाइम लाग्ने कि एकदमै धेरै, किनभने यो हातको पुरा काम हातको हुन्छ नि त, अनि अगाडि खिप भएपछि यति लामो लामो, एक त ब्लाउजै लामो लामो छ, त्यही भएर यो तिनवटा ब्लाउज रेडी। अनि यो यति चाहिँ अहिले दिने हो। अनि यो चाहिँ मैले यो भइसक्यो, मेरो टेन्सन फ्री भयो। अनि त्यही उहाँको त्यो पहिलाको ब्लाउज छ, त्यसलाई म अलिकति सानो बाहुला सानो पारिदिने, बलुन टाइपको ब्लाउज थियो कि, मैले अहिले देखाउँछु। र मैले खाना तताइसकेको छु, अब म खाना खान्छु। 12 बजिसक्यो कि, टुक्रा टाक्री गर्दाखेरिमा पनि 12 बज्छ। मैले अलिअलि सफा पनि गरेँ, भुइँ चाहिँ झाडु मारेको छैन। फास्ट बोल्दैछु है साथीहरू, किनभने म आत्तिएको छु के है। अनि त्यो भएर अब म खाना खान्छु। अनि त्यसपछि यता माथि माथि चाहिँ मैले अलिअलि झारझुर गरिसकेँ, मुनि टुक्रा टाक्रीहरू निकालेँ। अनि यहाँ भुइँ छ, त्यहाँ चाहिँ म खाना खाएपछि एक फेर सट्टै बढालिदिन्छु। पोचा भनेको त अब 30 पछि नै लाग्छ होला यहाँ। म खाना खाइहाल्छु, त्यसपछि झाडु मारेर फेरि अर्को काम स्टार्ट गर्छु साथीहरू। अनि अर्को कुरा के भन्छ, फेरि क्यामेरा बन्द गरेको अन गर्दैछु है, कुरै भन्नुको लागि। साथीहरूको भिडियो चाहिँ कतिको चाहिँ मैले हेरेर, जसमा काम गर्दा गर्दा यहीँ आइरन गर्दाखेरिमा कतिको चाहिँ मैले हेरेर एक एक पार्टहरू मैले हेरेर बुझेर मैले कमेन्ट गरेको छु। अरू कसै कसैको चाहिँ कुनै साथीहरूको चाहिँ कति धेरै साथीहरूको पनि मैले के लगाइरहेको छु। अब म यता उता हिँडिरहनु परेको हुन्छ नि त, मैले कुरै सुन्दिनँ कि के बोल्दै हुनुहुन्छ के भन्दै हुनुहुन्छ अब त्यो भनेर मैले कुरै सुन्दिनँ। त्यो भएर मैले अन गरेर राख्ने टाइममा एउटा मेसेज गर्छु, सरी कमेन्ट गर्छु, त्यसपछि सकेर भिडियो सकेपछि मैले एउटा कमेन्ट गर्छु, दुईवटा कमेन्ट छोड्छु है साथीहरू। किनभने मैले कुरा बुझेकै हुँदैन अनि मैले त्यत्तिकै जे पाएँ त्यो ब्युटिफुल यताउता लेखेर त भएन नि त होइन। त्यो भएर बिचमा के पार्ट होला होइन, त्यो भएर चाहिँ मैले चाहिँ त्यसमा चाहिँ मैले एक एक पार्ट केलाएर हेरेर चाहिँ मैले कोही साथीहरूको चाहिँ कुनै साथीहरूको चाहिँ साथ दिनु सकेको छैन। लाउनु चाहिँ पुरा भिडियो छ, सुरुमा अन हुन्छ र लास्टमा दुईवटा मेसेज ए मेसेजै भनेर मेरो दिमागै खराब भइसक्यो, कमेन्ट गरिरहेको छु है साथीहरू। त्यही भन्दै म चाहिँ खाना खान्छु साथीहरू। मैले चाहिँ यहाँ ब्लाउज कटिङ गरेँ कतिवटा भने 1 2 3 4 5 6 7 8 9 10 11, 11 काट्यो, 12वटा थियो, एउटा पुगेन अझै। 11वटा चाहिँ काटेछु, अझै एउटा काट्ने बाँकी छ। अनि यो लेखेको यस्तो यस्तो हुन्छ है, यो उहाँहरूले आफू आफै यहाँ नाम लेखेर जानुभयो हो, नाम थाहा हुँदैन नि, त्यो भएर उहाँहरूले आफ्नो आफ्नो नाम। मलाई यो जुन लेखिरहेको बिल नभेटाएर यो पुरानो बिल के भरिसकेको बिल थियो त्यो दिनमा, अनि त्यो भएर चाहिँ मैले यहाँ चाहिँ यो नाप लेखेर उहाँहरूले आफू आफै नाम लेखेर जानुभयो क्या। फेरि यहाँको नाम टिप्दै एउटा नाप लेख्दै यहाँ टिप्दै यहाँ घुसार्दै फेरि भयो। यहाँ तिन तिनचोटि चेक गरेको होइन, एकचोटि यो गऱ्यो, एकचोटि यो गऱ्यो, एकचोटि यो एकचोटि यो भयो भनेर यो गऱ्यो, फेरि दोस्रोचोटि यो गऱ्यो, तेस्रोचोटि पक्कै गर्नु लाग्यो यो नापको हो कि होइन भनेर तिनचोटि चेक गरेर बल्ल यो आफ्नो नाप यसमा राखेँ। अनि त्यसपछि अब कुन चाहिँलाई कति लाग्यो ब्लाउजको कपडा पनि भन्नुपर्ने रे। त्यो मलाई यस्तो खालको कामहरू मलाई पटक्कै मन पर्दैन कि यो काम चाहिँ, यो मजबुरी छ क्या मलाई यो काम लिनु चाहिँ, मलाई मेरो मजबुरी हो यो काम लिने चाहिँ, नभए म यो काम चाहिँ एकदम टेन्सन लाग्छ मलाई यो काम। किनभने अब यस्तो गरेर कुन चाहिँ कुन चाहिँ भनेर अब सिलाएर पनि एक एकमा ट्याग लाउनुपर्छ कि यो फलानाको फलानाको भनेर गर्नुको लागि। अनि त्यसमा यसमा मैले नोट गरेको छु कुन कसलाई कति कपडा लाग्यो भनेर यसमा गरेको छु है। अनि यो चाहिँ अस्ति मैले 16वटा ब्लाउज भनेको थिएँ नि, 16वटा ब्लाउज आएको, मैले चाहिँ 8वटा मात्रै राखेँ भनेको, 8वटा पनि 11 काटेँ, एउटा 12वटा त पुगिसकेको रहेछ। एउटा पनि नाप्नु आउने अर्को आउने गर्दाखेरिमा त 12वटा पुगिसकेको रहेछ ब्लाउज। अनि म त थाहै नै, म त गरेँ। अनि टेन्सन लाग्छ क्या मलाई यो कामहरू चाहिँ। अनि त्यो भएर यहाँ मैले नापहरू यहाँ नाप त यही भइहाल्यो, सबै आफ्नो आफ्नो ठाउँमा छ। कतिमा कति कपडा लाग्यो भन्ने चाहिँ मैले यहाँ टिपिराखेको छु सबै। अब फेरि एक एक टिपेर दिनुपर्छ कि, एकदम झ्याउ काम हो क्या यो चाहिँ। मेरो कति टाइम 3 घन्टादेखि त म यहीँ उभिएर बसिरहेको छु, खुट्टै दुखिसक्यो मेरो। अनि यिनीहरू सबै भयो। अहिले 6:30 पनि भइसक्यो साथीहरू, 6:30 होइन 7 बज्नु लागिसक्यो। अब म के गर्छु भने एकछिन त यसरी बस्नु पर्यो, पानी खान्छु। घुँडा एकदम घुँडा दुख्यो कि आज लगेर सिलाउँ कि नसिलाउँ होला। 27 गतेसम्म यो पुरा सकेर पनि अब यो मात्रै होइन है कामहरू, अरू कामहरू छ कति। अनि मलाई अरू कामभन्दा पनि यो कामले मलाई एकदम टेन्सन छ क्या, त्यो भएर। अब चाहिँ मेरो झोला प्याक भइसक्यो साथीहरू। अब चाहिँ म निस्किन लागेको, निस्किएँ होइन, निस्किनु चाहिँ लागेको, घर गएर भेट्छु।
ड्याङ होइन।
बाबु स्कुलमा मादल बजाउनु सिक्छ खोइ, यही हो, बजाउ त, बजाउ त।
आयो आयो, त्यतिको पनि आयो। बजाउ बजाउ। एक छेउमा बजाउने हो कि पुरा ढ्याप्पै ठुल्ने होइन।
आमालाई बजाउनु देऊ त एकचोटि, आमालाई बजाउनु देऊ त, बजाउनु त आमा यहाँ एकचोटि।
मलाई पनि आउँदैन नि त, अझ सिकाउने बेला
आमाले त राम्रो बजाउनुहुन्छ, बजाउनु त एकचोटि।
आउँदैन।
ट्राई।
खुट्टा पसार्छु है।
आमाको खुट्टा पसारी पसार्नुहोस्। हो, मादल भनेको यस्तो हुन्छ नि बजाउने।
अब नाच त तिमी, नाच न, नाच के, अरू बेला त नाच्छ त। ल उठ
नाच न हामी।
एकचोटि के
अनि बाटोमा माग्नु जाउँला के हामी, उठ न छिटो ल।
तिहारमा ऊ के तिहारमा नाच्ने उसमा माग्नु जाने के भैलो, देउसी भैलो। ल ल ल ल ल खोइ हजुरआमा र नाति जाने अब तिहारमा माग्नलाई देउसी भैलो। छिटो
अलिअलि त आयो नि त।
आमालाई त आउँछ के, नाच न बाबु छिटो, राम्ररी राम्ररी राम्रो, त्यो नजिस्किने टाढोले।
राम्रो नाच उपद्रो नगरेर।
स्कुलमा नाच्ने मान्छे वा नाचे त अझै भयो।
अब अर्कोमा, अर्को पाराकोमा।
यसमा ऊ अर्को ताल पनि आउने रहेछ नि आमालाई त,
एकदम नाक त ठुलै भयो मेरो।
साँच्चै हो बाबु। यो तालमा तिमी नाचेर देखाऊ।
यो सानो मादलले आवाज स्वर दिन्न के, भाका दिन्न के।
हाम्रो चाहिँ त्यो माथिको ट्युबलाइट बिग्रेर चाहिँ हामीले उयो लगाएको हो के, यो यताबाट तार लगेर अलि उज्यालो पनि आउँछ नि त यो तार बत्ती। साथीहरूले फेरि किन रहेछ त्यहाँ बत्ती बल्ने भन्ने सोच्नु होला, त्यो हाम्रो त्यहाँ माथि बिग्रेको भएर चाहिँ त्यहाँ लगेको।
ए नाच्नेवालै गयो हरे, म जितेँ।
मैले घर आएर खानाहरू खाएर त्यसपछि फेरि एउटा ब्लाउज सिलाइसकेँ। यहाँ चारवटा लिएर आएको छु नि, चारवटा होइन पाँचवटा रहेछ। अनि एउटा सिलाइसकेँ, अब हातको काम मात्रै बाँकी छ। अनि आमाले मलाई यहाँ चिया बनाएर ल्याइदिनु भएको छ, चिया खान्छु। 11 बज्यो, 11 बज्यो भने 6 मिनट रहेछ, 11 बज्नुलाई 6 मिनट छ। चिया खान्छु। अस्तिको भिडियो कमेन्टको रिप्लाई दिएछैन, हिजोको पनि दिएको छैन। अब एकछिन बसेर कमेन्टको रिप्लाई दिन्छु। हजुर मारिदिनुहोस् आमा, अहिले म यता म आफै बालौँला, चाहियो भने चार्ज गर्न आउँछु म। अनि अब म चिया खान्छु। सेलाइसकेछ, अघि नै दिनुभएको। मैले चाहिँ गलाको यो बनाइसकेर चाहिँ के भन्छ उ गर्नु पर्ला भनेर, चिया खानु पर्ला भनेर त सेलाइसकेछ। भिडियो पनि राम्रो बन्दैछैन, जे पाइ त्यही छ, जे काम गरिरहेको छु त्यही देखाइरहेको छु। आमाले चाहिँ भर्खर सोध्नु जाँदै हुनुहुन्छ क्या। अनि म चाहिँ अब सोचेको थिएँ दुइटा जस्तो त सिलाउँछु होला, तर सकेन क्या सिलाउनु, त्यो भएर अझै छ 10, यही खालको 10वटा त अझै बच्छ, 12वटा भने दुइटा त भयो भर्खर। आज चाहिँ मेरो ब्लाउज कतिवटा रेडी भएछ भने साथीहरू, 1 2 3 4 5 अनि 6। हातको काम चाहिँ गरेको छैन, 6वटा यहीँ भयो। बिहान एउटा सिलाएर आएको 7वटा, अनि 7वटा अहिले अझै म दुईवटा सिलाउन सक्छु, त्यो दुईवटाको त हिसाब नगरौँ। अहिलेसम्म चाहिँ 5 बजेको छ, 7वटा चाहिँ मैले कम्प्लिट गरिसकेँ। कम्प्लिट भन्दा पनि हातको काम मिसिनबाट निकालेपछि त हातको त एक ठाउँमा बसेर गर्ने त हो नि भन्ने जस्तो लाग्छ है मलाई चाहिँ। यो चाहिँ मैले कहिलेदेखि बिहान 9 बजीदेखि अहिले 5 बज्यो, 5 बजीसम्म 5 घन्टा थियो 9। अहिले फेरि मैले यो चाहिँ फेरि घरबाट आइपुग्यो कि मैले घरमा लगेको थिएँ नि त हिजो ब्लाउज। अनि फेरि मेरो यहाँ अहिले म चाहिँ सोचेको आज या भोलि बिहानसम्म चाहिँ सबै सिधा 12वटा ब्लाउज सिधाइसकौँ भनेर चाहिँ फेरि अहिले सोनी आइसक्यो नि त फेरि पोखराबाट, नानी र बाबु अनि ज्वाइँ तल ट्याक्सीमा हुनुहुन्छ अरे। अनि सोनीले चाहिँ पुऱ्याउन आएको। उनीहरू चारजना चाहिँ आज भोलि आमा बाबाको, ज्वाइँको आमा बाबाको फेरि युकेको फ्लाइट हो नि त भोलि, अनि त्यो भएर नानी बाबु पनि उतै गयो के, सोनी बहिनी लिनु आएको। अनि त्यो भएर उनीहरू चाहिँ हिजो आएर कलङ्कीतिरै ज्वाइँको आफन्तकोमा बस्नुभएको कलङ्कीमा चाहिँ। अनि उतातिर चाहिँ बाबा आमाहरू खै यता बस्नुभयो कि उता भैँसेपाटी बस्नुभयो, मलाई पनि त्यति थाहा भएन कता बस्नुभयो भनेर, कुरा भएन मेरो। अनि घरमा आमाहरूलाई त थाहा होला, मलाई चाहिँ थाहा भएन। अनि अहिले चाहिँ आमा बाबालाई भेट्नुलाई नानी बाबु पनि लगेर जाँदैछ बहिनीले। अनि फेरि आउँदै थियो उनीहरू चाहिँ घरबाट। अनि मैले भनेको 2 पिस यो पनि मेरो फेरि ल्याइदिएन भनेर यो 2 पिस पनि साथीहरू म अहिले जानेसम्म 8 बजीसम्म सिलाइसक्छु। अनि 6 पिस यो भयो, 1 2 3 4 5 6, 6 पिस यो भयो। एउटा मैले बिहानै सिलाएको थिएँ, 7 भयो, 8 9। आज मेरो 9 पिस हुन्छ है, 9 पिस हुन्छ है मैले ब्लाउज सिलाएको आज मैले। यो चाहिँ मैले बिहान 9 बजीदेखि गरेको 6 पिस चाहिँ, अनि बिहान 1 घन्टामा त घरमा रेडी गरिसकेको थियो। 9 पिस आजको मेरो काम भनेको 9 पिस। अनि यो चाहिँ बिहिबार र शुक्रबारको ब्लग हो। ब्लग भनेको मेरो अहिले ब्लाउज बनाएको मात्रै ब्लग भयो है आज चाहिँ। भोलि चाहिँ फेरि भोलिको घरकै शनिबार चाहिँ शनिबारकै ब्लग हेर्नु मजा लाग्छ नि त होइन। अनि त्यो भएर चाहिँ हेर्नु होइन बनाउनु मतलब आरामले बनाउनु पाइन्छ नि त ब्लग है, हजुरहरूलाई पनि हेर्नुलाई। अनि त्यो भएर यो एकछिन ब्लाउजको 2-3 मिनटको र हिजोको त्यही ब्लग मिलाएर चाहिँ मैले बिहिबार र शुक्रबारको मिलाएर चाहिँ मैले आज यो राख्नेछु। आज चाहिँ ब्लगहरू यताउता नबनाउनु पऱ्यो भने चाहिँ सिलाइने रहेछ कि मजाले, टेन्सन भएन, होस् भोलिको भोलि नै बनाउँछु भन्ने भयो। त्यो भएर आज चाहिँ मैले 9वटा, मेरो आज टाइटल पनि यही हुन्छ, आज मैले 9वटा ब्लाउज रेडी गरेँ भन्ने हुन्छ है साथीहरू। अब म भिडियो एडिट गर्छु अनि त्यसपछि अपलोड गरिहाल्छु। अनि त्यसपछि म यो फटाफट दुईवटा ब्लाउज कम्प्लिट गर्छु। अब म पौने घन्टा लाग्छ साथीहरू मलाई। फास्ट सिलाए कोही पनि आउनु भएन भने चाहिँ म आधी घन्टामा रेडी गर्छु रुबियाको सुतीको ब्लाउज चाहिँ। अनि होइन अब त्यस्तै भयो भने चाहिँ 1 घन्टा पौने घन्टा चाहिँ लाग्छ। सबैको नाप मैले यसरी राखेको थिएँ नि। अनि अब यो म सिलाइहाल्छु। आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा। Bye bye.